यो फ्लड लाइटहरू उठिसकेपछि यो फ्लड लाइट सम्बन्धी के के काम भयो होला त्यसपछि भनेर धेरैजनालाई जिज्ञासा लागिरहेको होला। यो सम्पूर्ण पोलहरू मैले गएको पालि भिडियोमा पनि भनेको थिएँ, हामीले यो पोलहरू जोडेर र यो अलि लाइटहरू चाहिँ अलिअलि मात्र जोडेर उठाएको मात्र थियो। त्यसपछि हामीले यसमा यो प्रत्येक पोलमा चाहिँ पावर दिने कामहरू चाहिँ केही पनि गरेकै थिएनौँ। बल्ल हिजोबाट भने बल्ल यो हरेक पोल पोलमा भने पावर दिने कामहरू भइरहेको छ। मैले हजुरलाई घुमी घुमी यो पाँचवटा पोलहरू देखाइदिएको छु। यिनी पोलहरू मैले हिजो विनोद कुँवर दाईले ड्रोनको भिडियो हाल्दाखेरि दाई यो झलल्ल बोलेको हालिदिनुहोस् न भन्दै हुनुहुन्थ्यो। यो झलल्ल बोलेको हालिन्छ हाल्न चाहिँ, तर पनि यिनीहरूमा अझै पावर दिने कामहरू भइरहेको छ। ऊ त्यहाँ तल जेनेरेटर देख्न सक्नुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ हामीले दुईवटा जेनेरेटर बालेर यो लाइटहरू बाल्नेछौँ भनेको थिएँ। त्यसैले यो अझै पनि यो सम्पूर्ण फिटिङहरू त सिद्धियो, तर यो अब यसमा बिजुली दिने कामहरू चाहिँ अहिले भइरहेको छ। यो सम्पूर्ण पावर दिइसकेपछि अनि यो कस्तो देखिन्छ भनेर हामी फेरि एउटा ड्रोन भिडियो लिनेछौँ। हामी कि मेरोबाट नभए विनोद कुँवर दाईकोबाट एउटा न एउटाबाट त हामी राखिरहनेछौँ। त्यसैले अहिले यो फ्लड लाइट अहिले भर्खरै सम्पूर्ण बोलिसकेको छैन। बल्ल हामी पावर दिँदैछौँ, यो लाइटहरू मिलाउँदैछौँ होइन। किनभने अस्ति राख्दाखेरि कता कता फर्केका थिए, त्यो क्रेनहरूको भागले पनि छोएर एका एकातिर फर्केको थियो भने अहिले भने लाइटहरू यी सम्पूर्ण लाइटहरू मिलाइसकेको छ। यी दायाँ बायाँ कुनै पनि फर्क सबै ग्राउन्डतिर फर्केको छ। अनि यो भइसकेपछि म यो लाइट बल्ने दिन चाहिँ हामी फेरि राख्नेछौँ। हतार नगर्नु होला, नआत्तिनु होला, फेरि लाइट बालेर यिनीहरूले राख्दै राखेनन् भन्नु होला। त्यस्तो भने होइन, कामहरू भइरहेको छ। जेनेरेटर आज बिहान एउटा आयो र अस्ति एउटा जेनेरेटर यो बिल्डिङको साइडमा अस्ति पनि मैले देखाइदिएको थिएँ यो लाइटको मुनिनिर यो रातो जेनेरेटर होइन, अस्ति पनि देख्नुभयो होला हजुरले। यसै यो गरेर दुईवटा जेनेरेटरले यो पाँचवटा फ्लड लाइट बल्नेछ। यो हामीले पोस्ट राखिसकेपछि धेरै पत्र पत्रिकाहरूमा चाहिँ मैले न्युज देखेको थिएँ है, धेरै खुसी लागेको थियो। सम्पूर्णले राम्रो भन्नुभएको थियो, तारिफ गर्नुभएको थियो। यही हो, लाइट चाहिँ बलेको छैन, अन्तिममा यही हो, लाइट बलेको छैन। त्यो भएर लाइट बलेको भिडियो हाल्नलाई चाहिँ अझै 2 दिन सायद भोलिसम्म बोल्छ कि जस्तो लागेछ। आज एक भोगेर भोलिसम्म आज तयारी गरिराख्नु भएको छ। भयो भने अब कहिले बोल्छ हेरौँ है। बोल्नेको दिन त म यो भिडियो त राखिराख्ने छु। उहाँ पारी फ्लडलाइटको कामहरू भइरहेको छ। सम्पूर्ण पोलहरूलाई त्यही लाइन दिने कामहरू भएको छ त्यहाँ पनि। फ्लडलाइट जोडिसकेपछि अहिले ग्राउन्ड निकै नै राम्रो देखिएको छ। यो आकर्षक देखिँदो रहेछ यो हालिसकेपछि। यस्तो दामी भ्यू आएको छ यसलाई अन्त यहाँ। यो सिँगारे जस्तो देखिँदो रहेछ। कति राम्रो भ्यू छ। अनि अहिले हामीले फेरि यो ग्राउन्डमा अब पिएम कप आउँदैछ भन्ने त हजुरले धेरैजनाले थाहा पाउनु भएको छ होला। यही फागुन 25 गतेदेखि पहिलो ग्यामै यस एस्टाटेक ओभलमा पनि रहेको छ र त्यसैको हामी तयारीमा जुटिरहेका छौँ। अहिले हामीले ग्राउन्डमा सम्पूर्ण घाँसहरू कटिङ गरेर अनि यसमा हामीले यसलाई दिनुपर्ने मलहरू दिएर अहिले भने पानीहरू लगाउने कामहरू गरिरहेका छौँ। यसमा रोलिङ पनि गरिरहेका छौँ। र यसमा अहिले हामीले के गर्ने भनेका छौँ भने त्यो जुन हामीले यो पिचको साइड साइडको भाग भने बढी युज गरिरहेका थियौँ, अब भने त्यो पिचलाई युज नगरेर अब नयाँ पिच को प्रयोग गर्ने भनेर अब हामी यो नयाँ पिच बनाउने तयारीहरू गरिरहेका छौँ। त्यसैले यो ग्राउन्डमा तयारी चलिरहेको छ। हामीले कसैलाई प्रवेश गर्न दिएका छैनौँ अहिले यहाँ। त्यसैले अहिले ग्राउन्डभित्र गएर पिच हेर्न पाइएन या ग्राउन्डभित्र छिर्न पाइएन भनेर मन नदुखाउनु होला, किनभने अब हामीले पिएम कपको तयारी गरिरहेका छौँ। हाम्रो लागि खुसीको कुरा पनि हो, एउटा चुनौती पनि हो, किनभने नयाँ भेन्यूलाई एउटा राष्ट्रिय लेभलको गेम आयोजना गर्न केही तयारीहरू चाहिँ गर्नुपर्छ हामीले, किनभने हामीले अलि राम्रो स्तरको ग्राउन्डहरू दिउँ भनेर तयारी भने राम्रै थालेका छौँ। यो ग्राउन्ड, यो मेन बिल्डिङभित्र पनि हामीले मेन बिल्डिङको यो तल्लो भागलाई भने हामी तयारी गर्न एकदमै लागिरहेका छौँ। त्यहाँ प्लेयर्सहरूको लागि चाहिने बाथरुमहरू, टोयलेटहरूको चाहिँ हामीले तयारी त्यहाँ बनाउने तयारी गरिरहेका छौँ। टोयलेट बाथरुमहरू त्यहाँ अहिले हामीले टाइल्सहरू लगाएर भ्याइसकेका छौँ टोयलेटहरूमा। यता मेन किचन भन्ने एउटा रुम छ, त्यहाँ एउटा किचन रुम पनि रेडी भइसकेको छ। त्यहाँ पनि फ्लोरमा टाइल्सहरू लगाइसकेका छौँ। अहिले म भिडियोमा देखाइदिनेछु। पिएम कपको मेन त अहिले पिएम कपको तयारी भइरहेको छ। यो बिल्डिङको यो माथिल्लो भागमा पिलर उठाउने काम भइरहेको छ। यो ब्लक बी भन्छौँ हामीले, यसलाई चाहिँ ब्लक ए भन्छौँ, किनभने हामीले सुरुमा बिल्डिङ बनाउन यहाँबाट सुरु गरेका थियौँ, त्यसै यसलाई ए भन्छौँ, यसलाई बी भन्छौँ। र माथि उहाँ काम भइरहेको छ। यहाँबाट भने मसलाहरू दिनुभएको छ मिक्सर मेसिनबाट। अब भने म माथि गएर त्यो पिलरहरूको भागहरू देखाइदिनेछु है त नजिकैबाट।
यो भने ग्राउन्ड फ्लोरको किचन हो। किचनमा हामीले टाइल्सहरू लाएर रेडी बनाइसकेका छौँ। अब भने यस किचनबाट मिठो मिठो पकवानहरू खिलाउनेछौँ। यो रेडी भइसक्यो आज। यो भने ग्राउन्ड फ्लोरकै टोयलेट बाथरुमको हो। भित्र टाइल्सहरू लाएर सिधिसकेको छ र अन्य लगाउने कामहरू भने जारी नै छ।
स्टार टेक ओभलको मेन बिल्डिङतर्फ यो तेस्रो तल्लाको ब्लक ए भने यो हामी ढलाइ सम्पन्न गरिसकेका छौँ। अब ढलाइ गरिसकेपछि यसलाई हामीले अझै पनि 2 दिन जति चाहिँ, 2 हप्ता, अझै पनि 2 हप्ता जति चाहिँ यसलाई पानी हालेर राख्नेछौँ भने यो ब्लक बीतर्फ पनि अब कामहरू अगाडि बढिरहेको छ। अब यहाँ पिलरहरू उठाउने कामहरू भइरहेको छ। यो बिल्डिङ अलि ठुलो भएको हुनाले हामीले एकैचोटि भने यसको कामहरू गर्दैनौँ। यसलाई दुई भागमा बाँडेर एउटा काम गर्छौँ। एउटा भागको ढलाइ सकेसँगै हामी भने अर्को बिल्डिङतर्फ अनि काम सुरु गर्नेछौँ। आज भने यो एउटा, दुईवटा, तिनवटा, चारवटा पिलर उठाउने कामहरू भइरहेको छ। यो भने मेन बिल्डिङतिरको यो तेस्रो तल्लाको यो भिडियो हो यो।
यो फ्लड लाइटमा भने राति यसरी सिग्नल दिने रातो लाइटहरू बिलिक बिलिक गरेर बलिरहन्छ। यो सेन्सरबाट बल्छ आफै।